पुरै घुमा छ,
उम्,
इनर्जी नभएर हो कि
उम्।
बिरामी।
छैन बिरामी।
औषधि
खान्न र म त औषधि
के रे?
साँच्चै खान्न म त। यत्रो औषधि त कहाँ खान्छु त अनि?
अनि टोइलेट जाँदा कसले समाएर लान्छ भोलिबाट?
म आफै जान्छु।
दिनदिनै छुट्टी दिन्न।
उता उता एन्टिबायोटिक खाउँ ल। अरू त।
पुरै गाह्रो भयो, पुरै घुमा छ,
उम्,
इनर्जी नभएर हो कि
उम्,
टाउको पुरै दुख्यो।
उम्,
हस्पिटल जानु सन्चो हुन्छ है।
उम्।
डर छिर्र सलाम चढाएर आयो बिहोस भएर।
यत्रो रगत आउँदो रहेछ त है।
डर छिर्र अङ्कल।
नभन न फेरि।
अनि यस्तो बुढो मान्छे डराएको त भिडियो त बनाउनु पर्यो घर।
छैन क्या, को डरायो गाडी?
बिहोस भएर सलाम चढाएर आयो भित्र गएर।
छैन क्या।
बाहिर कुर्या छु कुर्या छु कुर्या छु, मान्छे भित्र बिहोस भएर सलामी चढाएर आयो बाहिर होइन।
होइन क्या। होइन क्या।
यता पनि मान्छे हुने रहेछन् संसार। सलाम चढाएर त इनर्जी त अलिकति आउने रहेछ है।
अँ,
त्यो भोलि गएर एउटा चढाउने हो,
त्यही गर्नुपर्छ।
जाने दिनमा एउटा सलाम चढाउने 5 दिनसम्म, अनि पुरै सन्चो। दबाई खाउँ त
खान्छु क्या।
अनि बच्चालाई दबाई खिलाउनु परेन।
नगर्नु, भिडियो नगर्नु फेरि।
चम्चामा भिजाएर केटाहरूलाई खुवाउँछन् नि, यस्तोमा चम्चामा पानी हालेर दबाई हालेर त्यस्तै गरेर खुवाउँछु क्या।
अँ, यो छिर्दैन क्या, हेर न कत्रो छ क्या, हेर न।
त्यो खायो भने अब राति त आरामले निदाउनु सकिन्छ नि त।
त्यसै नै सुत्छु क्या म।
अँ तिमी त सुत्छौ, म सुत्न सक्दैन नि त। हिजो रातभर तिमी त्यो निदाखौ बिहोस तालमा ज्वरो रन क्या छ आफूलाई। अनि त्यसै गरमपट्टि त्यसै पानी ल्याएर टी सर्ट भिजाइ भिजाइ अनि टाउकामा हालिदिएँ मैले, ज्वरो नआएर निद्रैमा।
रङ्गे थिएन है, थिएन, त्यसै लाग्यो। निन्द्रामा बेहोस। म त निकालिदिन्छु होला भन्छु, त निदैछ।
अनि कस्तो ज्वरो आएको त आउन पनि। औषधि घुटुक्क खाऊ न, पानी सक्यो मान्छेले औषधि खान्न कति। हे प्रभु,
अब चाहिँ स्योर त।